नमस्ते साथीहरु, लिम्बुवानका लोककथा पुस्तकबाट आक्मालुङ र लुङधुङ नामक एउटा लोककथा यहाँहरू समक्ष राख्न लागिरहेको छु र यस कथाका सङ्कलनकर्ता हुनुहुन्छ धानहाङ सुब्बा। हवस् त साथीहरू, सोझै यहाँहरू समक्ष आक्मालुङ र लुङधुङ प्रस्तुत गरे है त। लोककथा यहाँहरूलाई पक्कै पनि राम्रो लाग्नेछ। हवस् त सुन्नुहोला। समीरसित जीवनका कथाहरू। Welcome to Story with Samir. Dhankuta सदरमुकामदेखि 5 kilometre टाढा आक्मालुङ गाउँ र लुङधुङ खोला छ। लिम्बू भाषामा आक्मा भनेको ठूलो स्वरले कराउनु, कुर्लनु, चिच्याउनु हो र लुङ भनेको ढुङ्गा। आक्मालुङ ठूलो पहरामाथि अडिएको छ। यसको टुप्पा चप्लेटी परेको छ। पहरामा दायाँ बायाँ ढोका झैँ खुलेको ढुङ्गाको ओडार पनि छ। आक्मालुङ रहेको भूस्थल र आक्मालुङको बनावट हेर्दा कटुवाल यहाँमाथि उभिएर ठूलो स्वरले कुर्लन उपयुक्त देखिन्छ। आक्मालुङ रहेको ठाउँ वरिपरि जङ्गल छ र तल लुङधाम खोला सुसाइरहेको छ। आक्मालुङ अग्लो गाउँमा रहेकोले तल माथि वरिपरिका गाउँहरू छर्लङ्ग देखिन्छन्। आक्मालुङ गाउँमा पहिले फाटकफुटुक घरहरू अथवा पातलो बस्ती थियो। कटवालहरू यही ढुङ्गामाथि उभिएर कुर्लेर गाउँपट्टि फर्केर समाचार सुनाउँथे। जुन समयमा खबर पत्रिका, माइक, लाउडस्पिकर, बिना तारको उपकरण, रेडियो र टेलिफोनको आविष्कार भएको थिएन। हुलाकबाट चिठी, कार्ड र निमन्त्रणा पठाउने डाक प्रणालीको पनि विकास भएको थिएन। त्यो युगमा सूचना प्रवाह गर्ने सञ्चार माध्यम कटुवाल नै थियो। अग्लो ठाउँबाट कटुवाल कुर्लनु बाहेक अरू विकल्प नै थिएन। घरहरू एकदेखि अर्को निकै दूरीमा हुने, पातलो बस्ती, घना जङ्गल, बाघ भालु र अन्य हिंसक पशुहरूको आक्रमण हुने हुँदा घर घर डुली समाचार सुनाउने र निमन्त्रणा बाँड्ने सम्भावना थिएन त्यसबेला। जसलाई जे प्रकृतिको काम पर्छ उसले कटुवाललाई भेटी समाचार प्रवाह गर्न लगाउँथ्यो। कटुवाल आक्मालुङ गाउँको शुभ अशुभ, जन्म मृत्युका समाचार, कसैको खेत रोपाइँमा भेला हुने, बिहे बटुलको निमन्त्रणा लगायत सरकारी उर्दीसम्म त्यही ढुङ्गा अर्थात् आक्मालुङमाथिबाट कुर्लेर सुनाउँथ्यो। कटुवाल कोर्ले स्वरले चिच्याएको सुन्ने बित्तिकै मानिसहरू घरबाट बाहिर निस्कन्थे र सुन्थे। त्यही मुताबिक अरू नसुन्नेलाई पनि समाचार सुनाउँथे। कटुवालको बोल्य सूचना सञ्चारको आधारमा गाउँघरमा काम कुरो सञ्चालन हुन्थ्यो। गाउँमा एकअर्कामा समाचार आदान प्रदानको प्रसारण केन्द्र नै यही आक्मालुङ थियो। आक्मालुङबाटै गाउँको नाम पनि आक्मालुङ कुर्लने ढुङ्गा रहन गयो। आक्मालुङको मुनतिर सानो लुङधुङ ढुङ्गाको ओडार छ। ओडारमा छिरी जाने बाटो जस्तो ढोका छ। गाउँका पुराना बासिन्दाहरूका अनुश्रविक र बोल्य कथाहरू अनुसार पहिला त्यो ओडारभित्र मान्छेहरू बोलेको खल्ड्याङ बल्ड्याङ आवाज सुनिन्थ्यो रे, तर मान्छे भने देखिँदैनथे। गाउँमा काजक्रिया, बिहे बटुल, सुद्याई, नौरान, खन्जोत, रोपाई, पूजाआजा हुँदा निम्तालु र खेतालाहरूलाई खाजा खान दिन अपुग हुन्थ्यो। तर केही दिन अघि नै त्यो ओडारमा गएर माग गरे भोलिपल्ट ओडारको चप्लेटी ढुङ्गामा भाँडाकुँडा, थाल बटुको डाडु पन्युसम्म राखिदिएको हुन्थ्यो। तर दिने मान्छे भने कहिल्यै भेटिँदैनथ्यो, देखिँदैनथ्यो। काम कुरो सकिएपछि ती भाँडाकुँडा राम्ररी माझेर धोई पखाली गरेर ओडारमाथिको चप्लेटी ढुङ्गामा नै राखिदिनु पर्थ्यो। भाँडाकुँडाहरू अदृश्य मान्छेले ओडारभित्र नै लान्थ्यो। यो क्रम गाउँमा चलिरहेको थियो। तर एक दिन गाउँको एकजना बाहुनले माग गरेर भाँडाकुँडाहरू ओडारबाट घरमा लगेछ। तर पछि काम सकेर फर्काउँदा चाहिँ राम्ररी नमाजी, धोई पखाली नगरी जुठै फर्काइदिएछ।
त्यसपछि भने भाँडाकुँडाहरू अल्पिएछन्। फेरि फेरि माग गर्दा भाँडाकुँडा आउन छाडेछन्। त्यसै दिनदेखि यो प्रथा हराएछ, फेरि कहिल्यै फर्केर आएन। जुठो पुठो परेकोले माङ देउता रिसाएर त्यस्तो भएको हो भन्ने जनश्रुति छ। आक्मालुङ गाउँ र भिर गाउँलाई वारीपारी छुट्याउने लुङधाम खोला छ। यसलाई लुङधुङ ढुङ्गाको ओडारबाट नामकरण गरिएको र पछि अपभ्रंश भएर लुङधाम भएको हो। त्यस्तै उहिले समाचार प्रवाह गर्ने आक्मालुङबाट गाउँको नाम आक्मालुङ रहन गएको मान्न सकिन्छ। आक्मालुङ र लुङधुङ अझ पनि विद्यमान छन्। यहाँहरूलाई कटुवाल के हो भनेर बुझ्नमा अझै पनि अप्ठ्यारो परिरहेको छ भने पहिलेको पहाडी मौजमा सरकारी समाचार कुर्लेर जनतालाई सुनाउने व्यक्तिलाई कटुवाल भनिन्थ्यो। त्यसबेला गाउँघरमा समाचार सुनाउने कामको निम्ति राखिएको प्राय गैर सरकारी कर्मचारी कटुवाल। समीरसित जीवनका कथाहरू।